Hallelujah. Praise the Lord. Jai Masiha Salom. Emmanuel International Prayer Movement 2021 मा आज बिहानको सङ्गतिमा, जुम सङ्गतिमा जोडिनुभएका सम्पूर्ण परिवारलाई, त्यसै गरी इन्टरनेटबाट हामीसँग विभिन्न मुलुकहरूबाट जोडिनुभएका हाम्रा प्रियजनहरूलाई स्वागत भन्दछु। न्यानो अभिवादन, क्रिस्चियन न्यानो अभिवादन दिन चाहन्छु आजको बिहानीमा। दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि परमेश्वरको वचनहरू बोकेर आएकी छु। आज पनि मैले पहिलो पत्रुस 1बाट पवित्र हौ भन्ने शीर्षक लिएर यहाँहरूको बिचमा म उपस्थित भइसकेको छु। स्वागत छ यहाँहरू सबैलाई। आउनुहोस्, हामी आज पहिलो पत्रुस 1:13 देखि 25सम्म, 26सम्म हामी हेर्नेछौँ। यहाँहरूले आफ्नो पवित्र बाइबल अनि आफ्नो ग्याजेटहरूमा पनि हेर्न सक्नुहुन्छ प्रियहरू। आजको शीर्षक छ पवित्र हौ, किनभने हामीलाई सृष्टि गर्नुहुने परमेश्वर पवित्र हुनुहुन्छ। हामीलाई बोलाउनु हुने परमेश्वर, छान्नुहुने, चुन्नुहुने परमेश्वर पवित्र हुनुहुन्छ। मैले केही पिक्चर्सहरू पनि ल्याएको छु ताकि तपाईँहरूलाई बुझ्न र बुझाउन अलिकति सहज होस् भनेर। यसरी लेखिएको छ पहिलो पत्रुस 1:13 यसकारण आफ्नो मन बाँध, संयमी हो, येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूरा रूपले राख। यी दिनहरूमा हामीले धेरै कुराहरू सिक्दै आइरहेका छौँ प्रियहरू। हाम्रो परमेश्वर हामीले भजेको, पुजेको, हामीले विश्वास गरेको परमेश्वर मामुली परमेश्वर हुनुहुन्न। आगो जस्तै भस्म पार्नुहुने परमेश्वर, त्रिएक परमेश्वर, जसले हाम्रो सृष्टि गर्नुभयो, आकाश बनाउनु भयो, घाम बनाउनु भयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, बदला लिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। डाहा गर्नुहुने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। र त्यस्तो परमेश्वरको अनुयायी हुनु, उहाँको सन्तान हुनु, यो चाहिँ मामुली कुरा होइन। लापरवाहीको जीवन, यो कुराले हामी नाम मात्रैको सन्तान हुन सक्छौँ, छोडिनेमा पनि पर्न सक्छौँ। त्यसैले हामी आफैलाई थाहा छ, हामी जेन्टाइल फ्यामिलीबाट कलमी गरिएका छौँ। अनि कलमीहरू हट्नलाई धेरै समय पनि लाग्दैन र होसियार हुन जरुरी छ प्रियहरू। त्यस कारणले हामी पवित्र हुनलाई, परमेश्वरको राज्यभित्र पवित्र जीवन जिउनलाई हामीलाई परमेश्वरले आह्वान गर्नुभएको कुरा प्रेरित पत्रुसले हामीलाई यस वचनबाट आह्वान गरिरहेको छ। आफ्नो मनलाई बाँध्ने कुराहरू, सांसारिक कुराहरू, सांसारिक चालचलन, रीतिथितिहरूमा बाँध्नु पर्यो, संयमी हुनु पर्यो, ताकि येशू ख्रीष्ट प्रकट हुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। हामी आफ्नै कर्म र धर्मले धर्मी ठहरिएका पक्कै होइनौँ। हामी त चुनिएको, छानिएको र बोलाइएका हौँ पर्दछौँ अनि उहाँको अनुग्रहले हामी छानिएका हौँ। We are the chosen person. हामी चाहिँ छानिएका मान्छेहरू हौँ। हाम्रो खानदानहरूबाट, कुल घरानाबाट हामीलाई विशेष योजनाले छानिएका छौँ प्रियहरू। तर यदि हामीले आफ्नो जीवनलाई संसारसँग सम्झौता गर्छौँ भने यसमा परमेश्वरलाई केही पनि घाटा छैन। घाटा त केवल हामी र हामीद्वारा आउने नस्ल, हाम्रो जेनेरेसनलाई घाटा छ। जसलाई चुन्यो त्यो जेनेरेसनलाई उद्धार र मुक्ति दिनलाई, तर उनीहरूले त्यो पालन गरेन, एक्सेप्ट गरेन भने त हामी र हामीद्वारा आउने नसलहरूलाई नै घाटा हुन्छ। त्यस कारणले पनि प्रेरित पत्रुसले भनेको छ कि तिमीहरू चाहिँ आशा पूर्ण रूपले राख। तिम्रो आशा चाहिँ ख्याल ख्यालको होइन, स्वार्थको लागि परमेश्वरको राज्यमा नजाया, नआइज, तेरो आफ्नो पेटको लागि संसारमै बस बरु, परमेश्वरको राज्यमा नआइज भनेर यसरी भनेको छ। आशा पूर्ण रूपले राख। संसारका मानिसहरूले आफ्नो पेटलाई नै ईश्वर ठानेका छन्, आफ्नो पेटलाई नै सबै कुछ ठानेको छ। पेटलाई नै ईश्वर हो उनीहरूको लागि। आफ्नो खाना, लाउन, बस्न, घर, जग्गा, जमिन नै उनीहरूको लागि ईश्वर हो। तर हाम्रो लागि सृष्टिकर्ता, घाम बनाउनु हुने पवित्र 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 परमेश्वर, जसले हामीलाई अक्सिजन फ्रीमा दिनुहुन्छ, हामीलाई दिनदिनै आयु थपिदिनुहुन्छ, उहाँ नै हाम्रो लागि परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले हामीलाई चाहिँ पत्रुस 1:14 भन्दछ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। आज्ञाकारी बालकहरू हुनको निम्ति हामी छानिएका थियौँ। हामी परमेश्वरको मन्दिरमा, भवनमा उहाँ सँगसँगै उहाँको निम्ति हामीले गरिएको आराधनालाई सारा विश्वव्यापी मण्डलीदेखि सिंहासनसम्म पुग्नको लागि हामी छानिएका हौँ। तर हाम्रो जीवन कस्तो छ? हामीले केसँग सम्झौता गर्दैछौँ त? हामीले आफैले आफैलाई जाँचेर हेर्नुपर्छ। आज हामी आज्ञाकारी बालकहरू भएका छौँ कि अनाज्ञाकारिताको सम्झौता गर्ने छोराछोरी भएका छौँ? आफैले आफैलाई जाँच्ने हो, अरू कसैले जाँच्नेवाला छैन। एक दिन सबै कुरा स्पष्ट रूपमा हामीले हेर्नुपर्ने हुन्छ। हामीले हिजो पनि हेरिरहेका थियौँ, हामी प्रवासमा छौँ, आज पनि हामी हेर्नेछौँ त्यो कुराहरूलाई। तिमीहरू यदि 15 र 16 तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो। हाम्रो जीवनको रहन सहन कस्तो छ त? तपाईँले 2-4 दिन हामीलाई लुकाउन सक्नुहोला, मानिसहरूलाई लुकाउन सक्नुहोला, तर परमेश्वरको सीसीटीभी क्यामेराबाट तपाईँ कोही पनि लुक्न सक्नुहुने छैन। तपाईँको जीवन, तपाईँको आचरण, तपाईँको एटिच्युड, तपाईँको बिहेभियर परमेश्वरको नजरमा छर्लङ्गै छ। त्यस कारणले प्रियहरू हो, हामी परमेश्वरको यदि सन्तान हौँ भने पवित्र हौँ। पत्रुसले पनि यही भन्दछ। के तपाईँ चोरी गर्दै हुनुहुन्छ? परमेश्वरलाई ठग्दै हुनुहुन्छ? परमेश्वरसँग के अरे तपाईँ इमान्दारी हुनुहुन्छ? तपाईँको प्रार्थनाहरू धुरीबाट फर्किनुको कारण यो पनि हो। तपाईँको निम्ति हामी मध्यस्थता गर्छौँ तर त्यो सुनवाई हुँदैन। किन? किनभने तपाईँ चोरी गर्दै हुनुहुन्छ। परमेश्वरलाई दिनुपर्ने कुराहरू दिनुहुन्न। तपाईँको शैतानले खोसेर लाँदाखेरि तपाईँ निराश हुनुहुन्छ, हस्पिटलतिर जाँदाखेरि तपाईँ निराश हुनुहुन्छ, तर परमेश्वरमा अपवित्र हौ भन्ने यो वचनलाई तपाईँ बुझ्नुहुन्न। तपाईँ परमेश्वरलाई ठग्नुहुन्छ, मानिसहरूसँग लजाउनुहुन्छ, मानिसले के भन्छ भनेर तपाईँ सोच्नुहुन्छ, परमेश्वरले के भन्नुहोला भन्ने तपाईँ सोच्नुहुन्न भने त तपाईँको जीवन कहाँ कता गइराखेको छ भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस्। पवित्र हौ भनेको मान्छेलाई गोसेप नगर, कानमा भन, मुखमा जे भन्नु छ बरु मुखमा भन, अरूलाई पोइजन नगरिदेऊ, अरूको कुरालाई ल्याएर कानमा नथपिदेऊ, डाहा नगर, ईर्ष्या नगर, अरूको कुरामा गफ नभरिदेऊ। जे भन्नु छ उसैको अगाडि गर, मुखैमा भन, किनभने तिमी स्वर्ग जाने प्राणी हौ। हामी पृथ्वीमा रहिरहने र नरकतिर जाने प्राणी होइन। हामी त स्वर्गको राज्यमा प्रभुसँगै महिमा गर्नलाई जाने मानिसहरू हौँ। हामी केही समयको लागि मात्रै धरतीको प्रवासमा बसाइ गर्दैछौँ, ट्राभल गर्दैछौँ। त्यस कारणले यो कुराहरूले हामीलाई हान्ती नगरोस् प्रियहरू। छर छिमेकीहरूले असल घर असल गाडी बनाए भनेर लोभ गर्दैछौँ कि, डाहा गर्दैछौँ कि, ईर्ष्या गर्दैछौँ कि, छर छिमेकीहरूको चाडपर्वमा सहभागी भएर उनीहरूसँगै खाँदै नाच्दै घुम्दैछौँ कि, त्यसमा चाहिँ पवित्र हुने कुराहरू उनीहरूको फेस्टिभलहरूमा रमाहट गर्दैछौँ कि, अनि ओ हाम्रो इष्टमित्र त त्यहीँ छ, हामी पनि त्यहीँबाट आएको हो भनेर त्यतैतिर पो रमाइलो गर्दैछ कि, कुनै शरीरमा चिन्हहरू लेखेर ओ आफूले आफूलाई आफ्नो शरीरमा नाम लेख्ने खोपेर मूर्तिहरू बनाउने गर्दैछौँ कि, योबाट हामीले त्यो आज्ञा भङ्ग गरेका हुन्छौँ। हामी यसरी पवित्र हुन सक्छौँ। आफ्नो छोरा छोरी श्रीमान श्रीमती एकै ठाउँमा बसेर प्रभुको निम्ति प्रार्थना गर्ने, जीवन दुःख सुखमा पनि प्रभुलाई धन्यवाद दिने, दुःखमा पनि प्रभु हजुर हाम्रो साथमा हुनुहुन्छ भनेर धन्यवाद दिएका छौँ कि आफै मात्र माग्ने काम मात्रै गरिरहेका छौँ। आफैलाई हेरौँ प्रिय, किनभने परमेश्वरको वचनले भन्छ, पक्ष नगरिकन मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। हाम्रो यहाँको जीवन धेरै लामो छैन, मैले धेरैचोटि भनेको छु प्रियहरू, हामी केही दिनको लागि ट्राभल गर्दैछौँ र हामीले गरेको सबै कुराको हिसाब किताब हुनेछ। अनि परमेश्वरको नजरमा, उहाँको सीसीटीभी क्यामेरामा जीवित चार प्राणीहरूको आँखाको भित्र हामी कैदमा छौँ प्रियहरू। सिंहासनको अगाडि बस्नुहुने जीवित प्राणीहरूको आँखाको कैदमा हामी छौँ। त्यस कारणले परमेश्वरले पनपक्ष गर्नुहुन्न, पक्षपात गर्नुहुन्न। मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने प्रवासको सम्पूर्ण समय डरसित बिताओ। के तपाईँ र मैले परमेश्वरको डरमा बिताएका छौँ? छिमेकीले के भन्ला, आफ्नो मान्छेले के भन्ला भन्ने चलन र चल्तीमै छौँ कि हामी परमेश्वरले के भन्नुहोला, परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ, मैले किन आफूलाई सुधार्न नसकेको, किन यति सानो सानो चिजहरू मैले त्याग्न नसकेको, किन मैले यो छोड्न सकेको छैन, के मैले त्यो डर लाग्दो परमेश्वरसँग भयभीत नभएको हो? के म स्वर्गको राज्यमा म जाँदै गर्दा भोलि मेरो लागि ढोका बन्द भयो भने म के हुन्छ भन्ने बारेमा नसोच्नु भएको हो? त्यस कारणले म आज फेरि पनि हजुरहरूलाई उत्साहका साथ भन्न चाहन्छु कि तपाईँ एक्लै जानुपर्नेछ स्वर्गबाट। तपाईँ पृथ्वीमा तपाईँ मानिस भएर आउनुहुँदा, अनि आमाको गर्भमा आउनुहुँदा एक्लै आउनुभएको थियो, तपाईँ जाँदा पनि एक्लै जानुहुनेछ प्रियहरू। तपाईँलाई सपोर्ट गर्नलाई तपाईँको श्रीमानले सपोर्ट गर्न आउने छैन, तपाईँको छोरा छोरीहरूले तपाईँलाई सपोर्ट गर्न आउने छैन। न्यायको दिनमा उभिँदा तपाईँको पास्टरले तपाईँलाई सपोर्ट गर्न उभिने छैनन्। तपाईँ स्वयंले तपाईँ न्याय दिनुपर्ने हुन्छ। तपाईँको कामको लेखा जोखाको तपाईँले नै आफ्नो काम अनुसारको इन्साफ गर्नुहुने पिताले तपाईँसँग सोध्नुहुनेछ र तपाईँसँग कोही पनि जानेवाला छैन त्यहाँनिर खडा हुनलाई। तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको बेस्ट फ्रेन्ड, तपाईँको आमा, तपाईँको बाबा, यो त मेरो छोरा हो, मेरो छोरी हो, परमेश्वर यसलाई छोडिदिनुहोस् भन्नेवाला कोही छैन। त्यस कारणले हामी प्रवासको यो गेस्ट हाउसको जीवनमा छौँ। एक दिन हामी आफ्नो घरमा फिर्ता हुनेछौँ प्रियहरू। त्यस कारणले यो मिसनमा हामी सहभागी भएका छौँ परमेश्वरको कामको निम्ति। त्यसकारण पवित्र जीवन जिउने कोसिस गरौँ र प्रभुसँग डराउँ प्रियहरू। 18-19 ले भन्दछ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थ कुराहरूदेखि सुन वा चाँदी नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। हामीलाई कतिलाई घमण्ड छ होला हामी उच्च खानदानको व्यक्ति हो भन्ने कुरा। मेरो बाबुबाजे धनी परिवारबाट आएको हो, म त उच्च खानदानको हो, म त ठुलो जातको हो भन्ने घमण्ड छ होला कतिजनालाई। म त धनी परिवारमा जन्मेको हो भन्ने घमण्ड छ होला, पैसावाला फ्यामिलीबाट बिलोङ गर्छु भन्ने घमण्ड छ होला। तर यो यसमा डजन्ट म्याटर, यसले केही पनि गर्नेवाला छैन। हामीलाई चाहिँ सुन चाँदी हिरा मोतीको दाम तिरेर हामी छुट्याइएका छैनौँ प्रियहरू। हामी त परमेश्वरको येशू ख्रीष्टको रगतले किनिएका छौँ, पवित्र थुमाको रगतले किनिएको हुनाले हामी त निष्कलङ्क निष्खोट पवित्र थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका हुनाले हामीमाथि येशू ख्रीष्टको कर्जा छ। त्यो कर्जाको हिसाब किताब उहाँले लिनुहुनेछ प्रिय, छोड्नुहुने छैन पिताले। तपाईँसँग मसँग पुत्रजीले छोडिदिनु होला, पवित्र आत्माले छोडिदिनु होला, आफ्नो पिताले छोड्नुहुने छैन। के तपाईँको छोराले कसैको निम्ति केही काम गरेको छ भने तिनीहरूले तपाईँको छोरालाई गडबड गर्दैछ भने के तपाईँ सहन सक्नुहुन्छ? कुनै हालतमा पनि सक्नुहुने छैन। तपाईँको सन्तानलाई तपाईँ कति प्रेम गर्नुहुन्छ, हाम्रो पिता परमेश्वर जो सिंहासनमा विराजमान हुनुहुन्छ उहाँले आफ्नो पुत्रजीलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। एक दिन उहाँले त्यसको साटो लिनुहुनेछ, हिसाब किताब माग्नुहुनेछ। मेरो पुत्रले तेरो लागि के गरेको थियो पृथ्वीमा, तैँले के गरेर आइस मेरो पुत्रको लागि? के मेरो पुत्र तेरो लागि मैले त्यसै दिएको थिएँ? मेरो पुत्रको रगत तेरो लागि त्यसै दिएको थिएँ?
त्यसको हिसाब किताब हुनेछ प्रियहरू। त्यस कारणले पनि होसियार भौँ। हामी कुनै किसिमको सुन चाँदी हिरा मोती र खानदान, आफ्नो नाम जात थर अनि हिसाब किताब पैसा सुन चाँदी हिरा मोतीले छानिएका चुनिएका डलरले किनिएका बोलाइएका होइनौँ। हामी येशू ख्रीष्टको रगतले छानिएका चुनिएका निष्कलङ्क थुमाको रगतले ख्रीष्टले किनेर हामीलाई छुट्याइएको हो। हामी कोही मान्छेले, हामीलाई कुनै संस्थाले, अर्गनाइजेसनले, चर्चले छुट्याएको व्यक्तिहरू होइन। हामी स्वर्गबाट छुट्टिएको चुनिएको हौँ। कसैले केही भनेर केही यसमा केही गर्न सक्दैवाला छैन हामीलाई, र कसैले पनि हामीलाई फर्काएर लानेवाला पनि छैन। कुनै राष्ट्रले हामीलाई फर्काउन सक्दैन, कुनै नियम कानुनले हामीलाई फर्काउन सक्दैन, किनभने हामी त सृष्टिकर्ताबाट चुनिएका छौँ, छानिएका छौँ। हामी आफ्नो मिसनमा छौँ, हामी आफ्नो मिसनमा छौँ प्रियहरू। यसैले 20 र 21 हेऱ्यौँ भने यसरी लेखिएको छ, उहाँ सृष्टिभन्दा अगाडि नै नियुक्त हुनुभएको थियो, तिमीहरूका खातिर समयको अन्तिममा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। हाम्रो निम्ति प्रभुले के गर्नुभयो भन्ने कुरा हामीले बारम्बार भनिराख्नु पर्दैन। क्रुसमा आफ्नो रगत बगाउनु भयो। आदम र हव्वाले गरेको त्यो पाप अनाज्ञाकारितालाई फिक्स गर्नुभयो। फेरि हामी वास्तवमा त्रिएक परमेश्वरको स्वरूपमा बनिएका थियौँ। हामी चाहिँ आफै पनि त्रिएक परमेश्वरको स्वरूपमा बनिएका थियौँ, तर आदम र हव्वाले त्यो एउटा आज्ञाकारिता उल्लङ्घन गरेको हुनाले हामी आत्माबाट मरेका थियौँ। आत्माबाट फेरि जीवित तुल्याउनलाई, शरीरबाट पनि आत्माबाट पनि जीवित तुल्याउनको लागि येशू ख्रीष्ट जीवन भएर शरीरबाट आउनु परेको थियो अनि आत्माबाट तेस्रो दिनमा बौरी उठेर मानिसहरूलाई देखाउनु परेको थियो। हामी शरीरमा मात्रै होइन प्रियहरू, आत्मामा पनि छौँ र तिमीहरूले आत्माको ख्याल गर्नुपर्छ भन्ने कुरा देखाउनकै लागि प्रभु येशू ख्रीष्ट आउनुभयो, बौरी उठ्नुभयो। कुनै पनि शास्त्रमा, कुनै पनि राज्यमा कोही ईश्वर आएर बौरी उठ्यो भन्ने कुरा कसैले ठोकुवा गरेर अहिलेसम्म लेख्न सकेको छैन, भन्न सकेको छैन। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनु परेको थियो, जीवित पारेर महिमा दिनुभयो ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। हाम्रो आशा निरन्तर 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 उहाँमै हुन सकोस् भनेर नै उहाँले यतिका कुराहरू गर्नु परेको थियो भन्ने कुरा हामीले यहाँबाट बुझ्दछौँ। अब हामी अन्तिममा छौँ प्रियहरू। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर। हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हालेलुया। है, हामी चाहिँ ओइलेर जाने मानिसहरू होइनौँ, ओइलेर जाने आत्माहरू होइनौँ। हामी त हो अविनाशी वीर्यबाट जन्मेका, कहिले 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 केही नहुने। हामी पहिला पहिला धेरै पहिलाको मानिसहरूले भन्ने गर्थे अजम्बरी जीवन, तिमीहरू अजम्बरी हो र भनेर सोधेको मैले सुनेको हो। हामी अजम्बरी हो। म अहिले गर्वको साथ भन्न सक्छु म अजम्बरी छु। म एक दिन कहिले पनि मेरो आत्मा कहिले पनि डिस्ट्रोयड हुने छैन। म आफू गर्वको साथ हामी भन्न सक्छौँ हामी अजम्बरी छौँ। पृथ्वीमा नहोला र हाम्रो राज्यमा हामी अजम्बरी हुनेछौँ। हामी कहिले डिस्ट्रोयड हुनेवाला छैनौँ, किनकि हामी चाहिँ कस्तो खालको सत्यको पालन तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर। निष्कपट प्रेम हुनुपर्छ तपाईँ र मेरो बिचमा दाजुभाइहरूलाई। अनि हाम्रो स्वार्थपूर्ण प्रेम होइन, निष्कपट। एउटा विश्वासीले अर्को विश्वासीलाई कसरी प्रेम गर्दै हुनुहुन्छ? ऋण दिने बेलामा मात्र जय मसीह, अरू अरू आएपछि मुख लुकाएर पो हिँड्नु भएको छ कि के तपाईँको लेखा हुँदैन भन्ने ठान्नु भएको छ? अनि परमेश्वरको राज्यमा भित्र बसेर गलमाल गर्दै हुनुहुन्छ अनि तपाईँलाई क्षमा हुन्छ भन्ने तपाईँ सोच्दै हुनुहुन्छ।
कदापि हुने छैन तपाईँलाई। के तपाईँको न्याय हुने छैन? अवश्य हुनेछ। अहिले देख्दै हुनुहुन्छ तपाईँले, राज्यभित्र छिरेर संसारिक पारामा चलिराखेपछि त्यो घरमा खेदो र सतावट नआएदेखि कसको घरमा आउँछ त फेरि? त्यो देशमा नआए कुन देशमा आउँछ त फेरि? तपाईँलाई परमेश्वरले के आज्ञा दिनुभएको छ, तपाईँ के गर्दै हुनुहुन्छ? अनि हामीले परमेश्वरको वचनहरूलाई बोलेका मात्रै छौँ कि हेरेका मात्रै छौँ कि जीवनमा लगाएका छौँ? त्यो तपाईँको हातमा छ। प्रत्येक कुराको न्याय हुनेछ प्रियहरू। सानोतिनो कुराको मात्रै न्याय होइन, सिस्टम हो यो। आदम र हवालाई किन न्याय गरियो त? उनीहरूलाई किन लामो शिक्षा दिइएन? किन त एकैछिनमा सृष्टि गर्ने बित्तिकै तिनीहरू किन परीक्षामा पर्यो? किन परमेश्वरले उनीहरूलाई शिक्षा दिन सक्नुहुन्थेन र? किन उनीहरूलाई चाहिँ क्षमा दिनु भएन परमेश्वरले? किन अनाज्ञाकारिताको दण्ड भोग्नु पर्यो? परमेश्वर सिस्टम बनाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न। मानिस जस्तो छैन, आफ्नो मान्छेलाई 7 पुस्तासम्मलाई सहायता गर्ने, अरू मान्छेलाई टाढा टाढा गर्ने मान्छेको जस्तो बिहेभियर परमेश्वरको छैन प्रियहरू। हालेलुया। परमेश्वर त सिस्टम बनाउनु हुने परमेश्वर हुनुहुन्छ। एक एकलाई न्याय पनि गर्नुहुन्छ, एक एकलाई क्षमा पनि गर्नुहुन्छ, एक एकलाई प्रेम पनि गर्नुहुन्छ। तर उहाँको प्रेम गर्ने तरिका चाहिँ निष्कपट छ, मानिसको जस्तो होइन। त्यसरी नै हामीले पनि एकअर्कोलाई प्रेम गर्दाखेरि निष्कपट हृदयले एकले अर्कोलाई गहिरोसँग प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनमा विनाशी होइन तर अविनाशी वीर्यद्वारा तिमीहरू नयाँ गरी जन्मेका छौ। के तपाईँ विनाशी वीर्यद्वारा जन्मेको मानिस जस्तो उनीहरू जस्तै चाल चलनमा, उनीहरूको जस्तो बिहेभियरमा उनीहरूले सम्झौता गर्छ संसारको थोकहरूसँग, के तपाईँ पनि परमेश्वरको छोराछोरी, पवित्र छोराछोरी भएर पनि संसारको थोकहरूसँग सम्झौता गर्दै हुनुहुन्छ? हो भने तपाईँ त विनाशी होइन रहेछ, अविनाशी वीर्यबाट जन्मेको त होइन रहेछ भनेर आफैलाई प्रुफ गर्नुहोस्। आज हामी यो कुरा बुझौँ कि हामी त विनाशी वीर्यबाट होइन, संसारको मानिसहरू हामी सबैजना विनाशी वीर्यबाटै आएको हो शरीरमा, तर हामी चाहिँ आत्माबाट अविनाशी वीर्यबाट हामी नयाँ गरी जन्मेको कुरामा हामी गर्व गर्न सक्नुपर्छ। किनकि सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसका फुल जस्तै, घाँस ओइलाउँछ र फुल झरिहाल्छ। चाहे जोसुकै होस्, मन्त्री होस्, ठुलो मान्छे होस्, डक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, संसारमा मात्रै हो त्यो कुरा। त्यहाँ पनि होइन, डक्टर हस्पिटलको बेडसम्म पनि पुग्नुहोस् तपाईँको नाम डक्टर होला, अगाडिपट्टि नाम लेखेर डक्टर भनेर लेखिदेला। एकछिनपछि तपाईँको आत्माले शरीरलाई छोडेपछि यो चिजलाई लैहाल्नुहोस् त, यो बडीलाई कहाँ राख्ने हो हजुर भनेर तपाईँको नाम निशाना त्यही बित्तिकै मेटिन्छ। आत्मा छैन भने तपाईँको नाम कति नै महान भए पनि, कति नै धनी भए पनि तपाईँको नामको अगाडि त चिज भइजान्छ, बडी भइजान्छ। यो बडीलाई कहाँ राख्ने, यो चिजलाई कहाँ जाने, तपाईँको नाम कहाँ गयो, कहाँ तपाईँको नाम त उडिगयो त्यहाँ त एक सेकेन्ड पनि लाग्दैन तपाईँको नामबाट होइन, ठुलो प्रेस्टिजियस नामबाट बडी बन्नलाई, चिज बन्नलाई। किनभने तपाईँको आत्माले तपाईँको शरीरलाई छोड्यो, त्यो त गनाउन थाल्छ। सबभन्दा पहिला फाल्दे भन्नेवाला आफ्नै परिवार हुन्छन्। ल ल ल छिटो छिटो अन्तिम संस्कार गर्न पर्यो भनेर भन्ने को हुन्छन्? आफ्नो परिवारको सदस्यहरू हुन्छन्। त्यस कारणले यो वचनले भन्छ, सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसका फुल जस्ता, घाँस ओइलाउँछ, फुल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन, हालेलुया। हामीले आज यही सुसमाचार प्रचार गरिरहेका छौँ कि हामी पवित्र हौँ। हामी को हौँ? आफ्नो आइडेन्टिटी अरूले हामीलाई भन्नु पर्दैन, ए तिमीहरू क्रिस्चियनहरू भनेर भनिराख्नु पर्दैन। हामीले मुखले मात्रै किताब बाँडेर, ट्र्याक्स बाँडेर मात्रै हामी सुसमाचार दिन सक्दैनौँ। के तपाईँ र मैले आफ्नो जीवनबाट सुसमाचार दिएका छौँ? के हाम्रो परिवारलाई हेरेर मानिसहरूले सुसमाचार पाएका छन्? के तपाईँको परिवारलाई हेरेर तपाईँको छिमेकीले सुसमाचार बुझेको छ? के तपाईँले पवित्र जीवन जिएको देखेर तपाईँको छिमेकीहरू छक्क परेका छन्? त्यो हो वास्तविक सुसमाचार प्रियहरू। र त्यस कारणले तपाईँलाई अरूको आस्थालाई होच्याउने गरेर अरूको आस्थालाई तपाईँले गोलमाल गर्ने किसिमले तपाईँ किन सुसमाचार दिन पर्यो? त्यसको लागि तपाईँलाई चुनिएको छैन। तपाईँले आफ्नो जीवनबाट देखाउनुहोस् सुसमाचार। तपाईँको परिवारको जीवन हेरेर संसारलाई, तपाईँको छिमेकीलाई सुसमाचार होस् र त्यहाँ त्यो नै असल सुसमाचार हुन्छ। तपाईँको जीवन भोगाई सबैभन्दा ठुलो सुसमाचार हो प्रियहरू। जब तपाईँ आफैलाई आइडेन्टिटी, आफ्नै परिचय दिँदै हुनुहुन्छ तर तपाईँ त्यो अनुसारको छैन भने तपाईँको सुसमाचारको अर्थ गलत निक्लिन्छ है। अनि परमेश्वरको महिमा गर्न सक्छौँ भने हामी त्यहाँनिर सुसमाचार हुन्छ। यदि परमेश्वरको नामको महिमा हुन सक्दैन भने त्यहाँनिर सुसमाचार गएन प्रियहरू। आफ्नै घरमा हामीले सुसमाचार दिन सकिरहेको छैनौँ भने हामी आफैलाई पवित्र छैन भन्ने बुझ्नुपर्छ। पवित्र हौ भन्ने यो वचन आज एक एकको लागि हो, मेरो लागि पनि हो, मेरो परिवारको लागि पनि हो, अनि मेरो छोराछोरीको लागि पनि हो, तपाईँको लागि पनि हो, तपाईँको छोराछोरीको लागि पनि हो, तपाईँको जेनेरेसनको लागि हो। त्यस कारणले पहिलो पत्रुस 1:13-25 भन्दछ, तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। परमेश्वरले, प्रभु येशू ख्रीष्टले आउनु भएर यति धेरै चेलाहरू बनाउनु भएर पवित्र आत्मा दिनु भएर प्रभु त क्रुसमा चढेर जानुभयो, मानिसहरूलाई देखाएर जानुभयो, तिमीहरू आत्मामा पनि छौ है भन्ने कुरा पवित्र आत्माको आगोको अभिषेक दिएर आफ्नो चेलाहरूलाई मण्डली खडा गर्न दिनुभयो। आज हामी त्यही पवित्र आत्माको सहायताले त्यो आगोद्वारा मण्डलीहरू खडा गरिरहेका छौँ भने के हाम्रो मण्डलीहरू पवित्र छ? के पवित्रता साथ परमेश्वरको डरको साथमा हामी प्रभुको राज्य विस्तार गर्दैछौँ कि हामी अरू राज्यलाई हान्ती गर्दै अरू राज्यलाई चोट पुर्याउने खालको कामहरू गर्दैछौँ त? प्रियहरू, हामी होसियार हुन जरुरी छ। हामी आफ्नो वचनमा गहिराईमा जान जरुरी छ, वचनलाई पालन गर्न जरुरी छ, अनि हामी वचन अनुसारको जीवन जिउन जरुरी छ। किन त भन्दाखेरि एक दिन सबै कुराको न्यायकर्ता हाम्रो राजाले हाम्रो न्याय गर्नुहुनेछ। हामीलाई विशेष उद्देश्यले धरतीमा राख्नु भएको छ, त्यो उद्देश्य हामीले बुझ्नु जरुरी छ। त्यसैले आज म अन्तमा यही भन्न चाहन्छु, परमेश्वरको वचन सुनेर आफ्नो जीवनमा पालन गरौँ अनि सकेसम्म पवित्र हुने कोसिस गरौँ। हुन्छ, हजुरहरूले धैर्यपूर्वक आजको वचनलाई सुनिदिनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई इन्टरनेटबाट पनि हेर्दै हुनुहुन्छ, हामीसँग सङ्गति गर्दै हुनुहुन्छ, हामी तपाईँहरूको लागि पनि निरन्तर प्रार्थनामा छौँ। आशा गर्छौँ हजुरहरूले हाम्रो निम्ति पनि प्रार्थना गर्दै हुनुहुन्छ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, सालोम, गड ब्लेस you.